दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ टडी झाँक्री। अहिले फिलहाल म नेपालमा छु। नेपालमा इमर्जेन्सी आएको थिएँ। इमर्जेन्सी गर्दा गर्दा निकै बिमारीहरू धेरै भइसक्यो र अहिले म फिलहालको लागि पूर्वमा छु। पूर्वमा उपचार गर्दैछु, बिमारीहरूको उपचार गर्दैछु र उपचार गर्दा गर्दै हिजो राति एकजना हाम्रो नानी कि थाहा थिएन, अब एउटा मेरो शरीरको जो देवी देवता छ उहाँहरूले ठगी निकाल्यो है। अब हाम्रो कस्तो छ, म झाँक्री भन्दा कस्तो छ, म बोल्दा बोल्दै देवी देवता आइहाल्छ। यो होइन कि म बोल्दा बोल्दा बोल्दै आइहाल्छ देवी देवताहरू है। तर कस्तो गर्दा नानीको शरीरमा भित्र केही चिज रहेछ र हामीले देख्यो अथवा हाम्रो देवी देवताले देख्यो र हामीले निकाल्यो। र निकाल्दाखेरि के रहेछ र कति प्रायःले विश्वास गर्दैन, यस्तो हुन्छ र भन्छ, हुन्छ हुन्न। आज जसले भोग्दैछ उसीमा म नानीसँग हाम्रो एउटा भनौँ न एउटा छोरी जस्तै हो, अलिकति बुझ्छु। रियल हो यो, कुनै यो बहानाबाजी होइन, कुनै हामी नानीसँग कोही मिलेको होइन, या यहाँ छेउमा छेउमा छ, सबैले देखिरहेछ के भएको थियो। ठिक छ नि। सबसे पहिला त हाम्रो नानीलाई मेरो च्यानल हो आसाम झाँक्री सुभाष गुरुङ च्यानलमा स्वागत छ बाबुलाई। बाबुको सबसे पहिला नाम?
मेरो नाम देविका मगर।
देविका मगर। हिजो के भएको थियो अचानक, के भएर कसरी बोलायो झाँक्रीले?
म यता साइडमा बसेर हेरिरहेको थिएँ, अनि त्यहाँबाट यता हेरेर बोलाउनु भयो।
त के भयो अचानक, के के भयो बताइदिनु पर्यो यसको बारेमा। के के भयो थाहा पायो, पत्ता पायो?
थाहा? अलिअलि।
के भयो, तल गिरेको सर गिरेको के थाहा पायो?
गिरेको अलिक रिङ्गटा रिङ्गटा लागेको थियो, अनि त्यसपछि त्यो ढलेको एकैचोटि थाहा भएन।
ढलेको थाहा भएन नि? त्यो चाहिँ उपचार गरेको थाहा भएन। त्यो चाहिँ भन्दा पर्दा चाहिँ खास तौर भन्दाखेरि चाहिँ के रहेछ त, कसरी स्टार्टिङमा यस्तो बिमारहरू भएको त्यो चाहिँ बताइदिनु पऱ्यो विस्तारपूर्वक।
स्टार्टिङमा
के के हुन्थ्यो पहिला, के के लाग्थ्यो नानीलाई, जस्तो कि अब कोहीलाई हेरेको जस्तो लाग्यो, के के मतलब त्यो के के हुन्थ्यो?
अब फोनहरू राति धेरै बेरसम्म बस्दाखेरि।
कति बजी तक मोबाइल हेर्थ्यो?
12, 12:30 त्यस्तै।
12:30 बजी तक। त्यति बेला रात 12:30 बजी तक हेर्दाखेरि कस्तो कस्तो मतलब त्यो चिजहरू हुन्थ्यो, त्यो सबै बताइदिनु हाम्रो यो जो छ भक्तगणहरूलाई।
अब कसैले हेरेको जस्तै, अनि त्यसपछि हेर्दाखेरि चाहिँ कोही पनि नहुने, अनि छुको जस्तै, अब हिजो भन्नुभएको थियो नि, कसले छुको जस्तै हुन्छ भनेर सुतेको बेलामा त्यस्तै, अनि सपनामा त्यस्तै नराम्रो नराम्रोहरू आउने, अनि बिहान उठ्दाखेरि अलिक कमजोर महसुसहरू हुने। त्यो।
सपनामा को रियल केटाहरू आउँथ्यो? पुरै केटाहरू आउँथ्यो। अच्छा, भोलि बिहान बिहान उठ्दाखेरि चाहिँ शरीर
अलिक कमजोर भएको जस्तै हुने, रिङ्गटाहरू चल्ने।
अच्छा।
त्यस्तो भएको थियो। अनि हिजो त्यहाँ उयो गरेर जाँदाखेरि पनि आज बिहान पनि त्यस्तै भएको थियो, टाउको भारी भएर उठ्नु कस्तो गाह्रो
साह्रो भएको थियो अलिकति। टाउको भारी भएको थियो होला, होइन?
हिजो त्यहाँनिर लड्दाखेरि पनि उठ्दाखेरि पनि टाउको भारी भएको
भारी भएको थियो होइन? एकदम मतलब कसैले पक्रिराखे जस्तो भएको थियो होला। त यस्तो चिजहरू भएको चिज चाहिँ आमाहरूलाई या बाउलाई बुवालाई बताउनु भयो?
अहँ, बताएको थिइनँ, भनेको थिइनँ।
किन यो चिज त बताउनु पर्ने हो आफ्नो मम्मीलाई या अथवा त्यो पनि भएन आफ्नो साथीलाई या आफ्नो दिदी छिमेकीलाई, कसैलाई बताएन?
अब त्यो त्यस्तो यस्तै बिरामी भएको जस्तै लागेको थिएन नि त, केही नराम्रो देखेको होला भन्ने सोचेको थिएँ, अनि त्यही भएर भनेको थिइनँ, अब सपनाहरू जस्तै लागेर।
त दर्शक यस्तो चिजहरू पक्का जति मेरो यो च्यानल हेरिरहेछ, जहाँबाट हेरिरहेछ, देश विदेशमा जति नै हाम्रो भक्तगणहरू हेरिरहेछ, यस्तो चिजहरू जो हाम्रो लाला बाला नानी केटाकेटीले हेर्दैछ भने उनको लागि यस्तो घटनाहरू भइरहेको छ भने आफ्नो बाउलाई त भन्नु सक्दैन छोरी मान्छेले, लेकिन आमा एउटा साथी स्वरूपमा हुन्छ, आमालाई पक्का बताइदिनु। आमालाई पनि बताएन भने आफ्नो दिदी बहिनी या त आफ्नो साथी सङ्गतलाई जरुर, ताकि सही उस समयमा त्यो नानीलाई हामीले बचाइदिनु पर्यो, नत्र भने आफ्नो आप के अरे उयो हुन्छ, सुसाइड केस गर्छ या फेरि कहीँ न कुछ न कुछ उसको लाइफमा दुर्घटना हुनसक्छ। त्यसले सचेत बस्नु होला यस्तो चिज। अनि बाबु यस्तो चिज हुँदाखेरि चाहिँ कस्तो कस्तो लाग्थ्यो त?
कस्तो कस्तो?
म के के हुन्थ्यो, मतलब रिस उठ्ने, एक्लै बस्नु मन लाग्ने, कस्तो हुन्थ्यो?
अब एक्लै बस्नु मन लाग्ने, कतिचोटि एक्लै गएर पनि बसेको हो। अनि मम्मी यहाँ हुनुहुन्न नि त, विदेशमा हुनुहुन्छ। अनि मम्मीलाई त भन्दिनँ थिएँ, तर हामीहरूको दिदीको छोरी यहीँ बसेर पढ्छ, अनि उसलाई चाहिँ भन्थेँ प्रायः। उसलाई यस्तो यस्तो यहीँ बस्थेँ।
कहाँ बस्थ्यौ तिमी? राति कति बजी आफ्नो निन्द्रा खोल्थ्यो?
ए राति कोही कोही बेला अब यस्तो अचानक सुतिरहेको बेलामा होइन, त्यो बेलुकातिर 1 बजे 1:30 बजे हो त्यस्तैतिर झसङ्ग भएर एकैचोटि बिउजिने क्या, कसले हेरेको जस्तै भएर। अनि त्यो भयो भने अनि म भन्थेँ हाम्रो छोरीलाई, छोरी छ नि त यहाँनिर बस्छ, अनि उसलाई यस्तो यस्तो भएको थियो भनेर भन्थेँ। अनि उसले पनि कोही कोही बेला त्यस्तै हुन्छ भनेर भनेको थियो।
त यस्तो निद्रा नलाग्दाखेरि कहाँ बस्थ्यो गएर?
हाम्रोको घर पछाडि छ त्यो घर बनिँदै गरेको एउटा, हो त्यहाँनिर गएर बस्थेँ। अनि कि त रोड अगाडितिर 1 बजे 12:30 बजे त्यस्तैतिर, त्यहाँभन्दा यतातिर
कति बजी तक बस्थ्यो? रातिको 12:30 1 बजी तक बस्थ्यो एक्लै?
त्यहाँभन्दा।
त यो उयो कुरा हो, डरलाग्दो कुरा हो यस्तो घटनाहरू। अब जो पीडित छ मान्छेले भन्छ नै यो बकवास हो, नै यो हुनु सक्दैन, आजकलको जमानामा, आजकलको जमाना हुनुभन्दा यो पढे लेखेको जमाना होइन। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ, जसलाई परिराखेको छ नि, मैले पहिला भने जसलाई दुःख छ नि त्यसलाई थाहा पाउँछ कि दुःख भनेको कस्तो चिज हो भनेर। त्यस कारणले यस्तो चिज घटनाहरू यस्तो छ भने तुरन्तै म भन्दैन, म भएसीमा आउनु, कुनै भी राम्रो धामी झाँक्री ओझाहरूसित देखाउनुहोस्, त्यसको बाद बिमारको उपचार गराउनुहोस्, ठिक छ नि?
म चाहिँ सुरुमा यस्तो विश्वास नै गर्दिनँ थिएँ। अनि त्यसपछि आफूलाई भएपछि चाहिँ अब थाहा भयो हुँदो रहेछ भनेर।
पहिला विश्वास लाग्दैन थियो।
लाग्दैन थियो, लाग्दैन विश्वास।
यहाँ नानी एउटा उयो के खेलाडी हो, फुटबल खेलाडी, के डिफेन्स हो?
खेलाडी हजुर। हजुर हजुर।
कहाँ त खेल्नुभयो फुटबल?
अहिले त धेरै खेलेको छ र यतैतिर भनौँ न, अब भर्खर भर्खरै हुँदैछ, अब अगाडि जान्छु होला, गर्दै कन्टिन्यू भयो भने चाहिँ।
अच्छा, चलो ठिक छ। र अब चाहिँ विश्वास लाग्यो यस्तो हुन्छ भनेर। यस्तो भयो भने कोही साथीहरूलाई नि यस्तो चिज भयो भने चाहिँ बताउँछु बताउन्न, फटाफट धामी झाँक्री देखाउनु भन्छ भन्दैन?
भन्छु अब चाहिँ।
अब हिजो कस्तो कस्तो बिमारी देख्यो?
बिरामी कस्तो डरलाग्दो, कस्तो कस्तो भन्नु अब थियो नि, म त डर लागेर हेर्नु नसकेर धेरै।
यहाँ जब हेर्दै थियो कस्तो कस्तो आएको थियो? जो आत्माहरू आएको थियो कि थिएन? हो, देख्यो कता खतरा रहेछ।
अँ, खतरा।
चल बाबुलाई thank you, धन्यवाद। नानीले जो भी भन्यो सत्य भन्यो। एउटा फुटबल खेलाडी हो, उसले दिलमा पाप छैन, नशर्माइकन उसले सब कुछ भन्यो, आफ्नो जति थियो घटनाहरू भएको चिजलाई सबै बाहिर निकाल्यो। हर कोही छोरी मान्छेले यस्तो बाहिर निकाल्न सक्दैन, लेकिन एउटा खेलाडी खुदै खेलाडी हो, उसको मनमा कुनै पाप साप छैन, जो उसले सचेत छ, उसलाई थाहा थिएन, केटाकेटी हो, उसलाई मतलब थिएन यस्तो चिज, उसलाई थाहा थिएन, कसैले भनेन यस्तो चिज पनि हुन्छ। लेकिन अब जब उसले देखियो हकिकत यस्तो हुँदो रहेछ। अहिले कति बजी सुत्छ त फेरि?
अब त 10 बजी नै सुत्छु, छिटै सुत्छु।
ल ल, अब चाहिँ 10 बजी सुत्छ अरे, देखियो उसले, ठिक छ नि?
10 बजी।
त एकदम सचेत बस्नु होला, एकदम मतलब केटाकेटीले यस्तो बिमार छ भने चाहिँ हामीसँग जोड्नु। अहिले पनि अझै पनि बिमारी आएको छ, यहाँनिर एकजना दिदी आएको छ, सबसे यत्रो हल्का छ होइन दिदी? सबसे पहिला तपाईँ कहाँबाट आउनुभएको?
सुर्खेतबाट।
सुर्खेत। सुर्खेत भन्ने कहाँ हो?
सुर्खेत त धेरै टाढा, पश्चिम
पश्चिम धेरै टाढा टाढा।
पश्चिम। मेरो गाउँ त प्युठान भन्छ नि, दूर हो।
हजुर,
टाढा, 27 घन्टा लाग्यो आउँदाखेरि।
आउँदा कति?
हजुर, 27 घन्टा लाग्यो
27 घन्टा गाडी नाइटमा।
27 घन्टा।
नाइटमा।
हजुर,
4 बजे, 1 बजे हिँडेको, 4 बजे आइपुग्यौँ यहाँ।
हिजो 1 बजी, अहिले यहाँ अहिले बेलुका 4 बजी आइपुग्यो।
1 बजे हिँडेको दिउँसो। हजुर, 4 बजे आइपुग्यौँ।
त यति दूरबाट आज जहाँ कि आज म उहाँको दिदीको उपचार गर्छु, ठिक छ नि? र यस्तो राम्रो कुरा उ गर्ने हो, नराम्रोलाई हामीले परित्याग गर्ने हो, सत्यमा हिँड्ने हो, धर्मको रास्तामा, अधर्मको रास्तामा पवित्र परमेश्वरको पूजा गर्नुपर्छ, भगवान् सबैलाई मान्नुपर्छ, ठिक छ नि?
एकदम।
कसैलाई हिंसा गर्ने होइन, कसैले उ गरेछ भने, कसैले रुपियाँ पैसा कमाएको छ भने ऊ आफ्नो जग्गामा खुसी छ, तपाईँ आफ्नो जग्गामा खुसी हो। लोभ लालच गर्ने होइन, सत्यको धर्मको रास्तामा हिँड्नु, बस। बाँकी बात लेन दिने के छ र, संसारमा सबै यहीँ छोडेर जाने हो।
हाम्रो चाहिँ अब सबैको चाहिँ दाजुभाइ वंशको र हाम्रो इष्टमित्र छरछिमेकीको चाहिँ अब दुःख निवारण गरिदिनु भयो। हजुरलाई चाहिँ कोटी कोटी नमन छ। अब यस्तै शिर हजुरको एकदम सुधार रहिरहोस् सधैँभरि।
माल लाग्ने पहिला मैले हाल्छु। हुन्छ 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 हुन्छ, भयो।
यहाँ यो माला लगायो नि, यस्तो माला
ल ल, एकदम राम्रो थियो, एकदम जाने मेडिकल एकदम ठिक छ नि?
दोहोरो बनाएर डबल गर।
भित्रभित्र भइरहेको छ बिचार एकदम, बुझ्नु नि?
यो अनि खाजा
यो म हिजो हेर्दै हेर्दा नराम्रो लाग्यो मलाई, ठिक छ नि? हिजो हेर्दै नराम्रो लाग्यो अलिकति।
यो यो
ल फोटो खिच बाबुहरू।
ल ल
अब हाम्रो वंशको र हाम्रो चाहिँ उदयपुरेवासीहरूको चाहिँ तपाईँले उत्थान गरिदिनु भएकोमा तपाईँलाई कोटी कोटी नमन छ।
ल ल ल ल ल ल, यो तपाईँले कम्ती खाने हो के?
इन्डियन चाहिँ होइन, आजदेखि गुरु नेपाली हुनुभयो ढाका टोपी लाएर।
ठिक छ नि? खतम।
इन्डियन होइन, तपाईँ अब नेपाली हुनुभयो ढाका
नेपाली नै हुनु भयो।
नेपाली मूलकै। अब चाहिँ
टोपी लाएर।
सब ठिक छ, यो अलिक कम्ती ठिक छ नि।
मिसिएको जागिर खाँदा त हो नि। पुर्खाको सिलसिलाले गर्दाखेरि चाहिँ अब
त्यसले गर्दा ज्यादा बिमार हुन्छ यस्तो खानु दिनु होइन।
अर्को मान्छे कता राख्ने? यहाँ दुईवटा छ त। ए हो, त्यो हो।